कास्कीको पोखराका एजेलक्स अर्थात् अजय सापकोटा परियार संयुक्त अरब इमिरेट्स युएईको अबुधाबीमा भेटिए।
परिचय। नमस्कार।
जिन्दगीको आरोह अवरोहका बीच कहिले हिँड्दै त कहिले दौडिँदै गरेका एजेलक्स अर्थात् अजयको जिन्दगी पीडाको अर्को नाम हो जस्तो लाग्छ।
मेरो बुवा सायद लतमा लागेर आफ्नो परिवारसँग सम्बन्ध बिगारेर हिँड्नुभएको थियो। मेरो मुवा पनि बुवासँग सम्बन्ध नराम्रो भएको कारणले गर्दाखेरि बुवाबाट टाढा हुनुभयो, कता जानुभयो थाहै भएन। ओठ निचेर दुध आउँथ्यो सर, त्यो बेलामा त्यो कुराको महसुस भएन, आज फिल हुन्छ। सिधा लिएर आएँ, क्रिया बस भन्थे, क्रिया बसेँ, बाउ बितेको थाहै छैन।
बालकै उमेरमा बाबा आमाको मायाबाट टाढिएका उनी आफूबाट टाढा भागेको खुसी खोज्दै खाडी आइपुगेका रहेछन्। देशको सुन्दर पर्यटकीय नगरी कास्कीको पोखरा र त्यहीँको प्यारो गाउँ माझठाना गाविसमा जन्मिएका अजय अभागी हुनुको पीडा मजाले महसुस गरेका छन्। हुन त खाडीमा पनि भागेको खुसी भेटिहाल्ने ठाउँ नै कहाँ छ र, तर प्रयास गर्नेहरूले भेट्छन् भन्ने विश्वास गरिन्छ। एजेलक्सको कहानी सुन्दा सुन्दै हाम्रो आँखा कति बेला रसाए पत्तै भएन।
अहिले पनि मनमा एउटा कुरा छ कि यो ठाउँमा आएँ, यो विदेशमा आएँ, मलाई चाहिँ पैसा मात्रै कमाएर कमाएर देखाउनु मन छ।
तर उता हेर्दा अजयका आँखाहरू पनि ओबाना थिएनन्। त्यो गाउँबाट युएसम्मको यात्रा पक्कै सहज थिएन र बाबा आमा नभए पनि मावली घरमा बसेर पढ्दै हुर्किएका अजयले आफ्नै आमाले सिलाइको काम गर्दै पढाएको अहिलेसम्म कहाँ बिर्सन सक्थे होला। सन् 2013मा युएई आएका उनी इजादा एसेट म्यानेजमेन्ट कम्पनीको सहायक कम्पनी अर्कान सेक्युरिटीमा दुबई आएका रहेछन्। दुबईको निकै ठुलो मल दुबई मलमा कस्टमर सर्भिसमा काम गर्दै आफ्नो खाडीको क्यारियर सुरु गरेका अजयले आफ्नो जान पहिचान बनाउन थुप्रै कसरत गरे। उनी त्यहाँका हरेक रेस्टुरेन्टहरूमा जान थाले, जनसम्पर्क बढाउन थाले र आफूले चिनेको बुझेको ठाउँमा आफ्नो क्यारियर प्रोग्रेसको लागि अन्तर्वार्ता समेत दिन थाले र बिस्तारै उनले दुबई मलमै रहेको फाइभ गाइज रेस्टुरेन्टमा काम गर्ने अवसर पाए। फाइभ गाइज रेस्टुरेन्टमा काम गर्दै गरेका उनले बिस्तारै अबुधाबीको मरिना मलमा ट्रान्सफर गरिएको रहेछ। त्यहाँ पनि उनले काम गर्दै जाँदा अबुधाबीको एयरपोर्टभित्रै ड्युटी फ्रीको एउटा रेस्टुरेन्टमा पनि जागिर पाए। अहिले 8 वर्षदेखि उनी त्यही अबुधाबी एयरपोर्टभित्र रहेको ट्राभलिक्स मनी एक्सचेन्जमा काम गर्दैछन्। आमा र मामा घरको हजुरआमाले आफ्नो लागि गरेको दुःख सम्झिँदा भावुक भइरहेका एजेलक्स अर्थात् अजय जिन्दगीका थुप्रै गर्न बाँकी रहेका कामहरूको खात सुनाइरहेका थिए। त्यही कुरा दोहोऱ्याएर हेर्दा धेरै दुःख गरेर यहाँ आइपुगेका अजय मेहनत र सम्भावना जोड्ने बाटो खोज्नुपर्ने होला। आफैले आफैको प्रशंसा गर्न गाह्रो हुन्छ, तर मैले काम सकेर आएर साथीहरूको कपाल काट्ने गरेको, आफ्नो खाना फ्री गराउन साथीहरूको खाना बनाइदिने गरेको भर्खरैको उनको अनुभव ताजै छ। आफ्ना लागि आफैले केही गर्नुपर्छ भन्ने सोच भएका अजयले आफैले आफ्नै लागि गर्न कुनै कसुर बाँकी राखेका छैनन् र पनि अझै थुप्रै गर्न बाँकी नै रहेको अजय बताउँछ।
छनेर जाने त्यही त हामी खास गरी फ्यामिलीमा हो होइन, हामीले पनि एक लेभल आफ्नो गर्नुपर्छ भन्ने एउटा मनमा एउटा जुन बोकेर हिँड्यो। अहिले चाहिँ।
आमाले अरूको कपडा सिलाएर बाटो देखाएको सम्झने उनी आमाले देखाएको बाटो आफू भुल्न नसक्ने बताउँछ। हिजो जुन सतहबाट आएका थियौँ त्यो ब्याकग्राउन्ड भुल्न नहुने उनको सुझाव छ। थोरै थोरै मेहनत गर्दै गर्दा माथि पुग्न सकिने एजेलक्सले हामीलाई सुनाए।
विदेशमा उनीले पैसा मात्रै कमाएर होइन, नाम कमाएर फर्किने योजना बनाएका छन्। कलाकार बन्ने रहर अजयको पुरानै रहर हो। त्यही रहर बोकेर उनी सङ्गीतमै रमाउँछन्। फुर्सदको समयमा गीत गाउने, गीत बनाउने उनी कलाकारितामा केही गरेर देखाउने आकांक्षा राखेका छन्। मामा घरमा बसेका एजेलक्सले मामा घरमै बसेर भविष्य निर्माण विद्यालयबाट एसएलसीसम्मको अध्ययन गरे। पछि पोखराको एउटा होटलमा काम गर्दै पढ्दै गर्न थाले। पढाइको सिलसिलामा सानो भएकै कारण साथीहरूले हौसाएर पनि कहिले शिक्षकको कुटाइ खाए त धेरै आफूलाई अब्बल बनाएर छाडे। प्रथम डिभिजनमा एसएलसी सकाएका उनले लेकसाइडको तालबराही हायर सेकेन्डरी स्कुलबाट +2 सकाए।
यति धेरै मेहनत गर्नुहुन्छ, विदेशमा आएर अरूको भाँडादेखि लिएर अरूको चाकरी गर्नसम्म तपाईँ काम गर्नुहुन्छ, यत्रो इमान्दारले तपाईँले गर्नुहुन्छ।
पोखराको पृथ्वीनारायण क्याम्पसमा स्नातकको भर्ना गरे, तर पढाइ पुरा गर्न भने सकेनन्। कलेज पढ्न लेकसाइड आएका एजेलक्सको प्रेम कहानी अझै निकै फरक रहेछ।
अनि तपाईँले चाहिँ पठाउने बेलामा चाहिँ यस्तो
बिहानै 4 बजे उठेर होटलमा हाउसकिपिङमा काम गर्ने, रातको 11 बजे हाराहारीमा फर्कने एजेलाई मायाले विचार गरिरहेकी रहेछन्। माया अर्थात् अजय बस्ने घरकै छोरी हुन्, जहाँ बसेर अजयले उच्च शिक्षा हासिल गर्दै थिए। कतिपय बेला मायाले अजयको लागि खाना बनाएर राखिदिने गरेकी रहेछन्। उनलाई लाग्थ्यो यो बिहानै उठेर रातिसम्म काम गर्ने मान्छेले खाना त खाँदैछ भनेर। मायाको त्यो माया नै अजयको जीवनमा आत्मीय माया बन्न पुगेको रहेछ।
11-12 महिनाको लागि चाहिँ गाउँबाट लेकसाइड भन्ने ठाउँ, पोखराको लेकसाइड भन्ने ठाउँमा कोठा लिएर बस्थेँ।
14 वर्षको अविरल मायापछि भर्खरै यो जोडी विवाह बन्धनमा बाँधिएको छ।
भाग्यले मलाई कोठा लिएर उनैको घरमा कोठा लिएर बस्न पुगेछु।
माया मगर घरकी छोरी, अजय परियार,
ठिकै राम्रै गरिरहेको छु जस्तो लाग्छ।
अर्थात् उनीहरूको अन्तर्जातीय विवाह भएको कारण समस्या आउने हो कि भन्ने डरले पनि 14 वर्षको प्रेमपछि मात्रै उनीहरूले एकअर्कामा नजिक हुने साहस गरेका रहेछन्।
अनि कलाकारी एकदमै बाटो एकदम लामो छ, गर्दैछु।
मलाई चाहिँ अब अजय भाइको बारेमा चाहिँ भन्नुपर्दाखेरि एकदम राम्रो मान्छे हो होइन। चाहिँ अब भन्दा लगभग लगभग 8-9 वर्ष अगाडि भेटेको भाइसँग चाहिँ मेरो भेटघाट भएको 8-9 वर्ष भयो। तर भाइ चाहिँ एकदमै इमान्दारी, हेल्पफुल, हरेक मान्छेको अब दुःख सुख चाहिँ अब बुझ्ने, अनि प्लस त्यति मात्रै नभएर एकदम व्यवहारिक के अब।
एजेको बारेमा भन्नुपर्दा एजे एकदमै राम्रो साथी है। मैले एजे जस्तो साथी अहिलेसम्म भेटेको छैन। हामी 2011-12देखि साथी भयौँ र अहिलेसम्म पनि एकदमै राम्रो सम्बन्ध छ हामी दुईको। र हामी मसँग मात्रै होइन, एजेको अरूसँग पनि त्यस्तै राम्रो सम्बन्ध बनाउन सक्ने क्षमता उसँग छ है।
वास्तवमा अजय दाईको बारेमा भन्नुपर्दा चाहिँ उहाँ एकदम राम्रो मान्छे हुनुहुन्छ। विगत लगभग 2 वर्ष चाहिँ मैले उहाँसँग काम गर्ने मौका पाएँ अनि उहाँबाट धेरै इन्सपायर छु म। भनेपछि जब म काम गर्दाखेरि जहिले पनि पोजिटिभ पाराले राम्रो वेले सिकाउनुहुन्थ्यो काम कसरी, अब हार्डवर्क भन्दा पनि इजी वर्क र स्मार्ट वर्क सिकाउनुहुन्थ्यो। त्यो मलाई एकदमै राम्रो लाग्यो अनि मैले त्यही सिक्दै त्यही कपी गर्दै गर्दाखेरि आजसम्म मलाई राम्रो भइरहेछ।
सुख दुःखको सागरमा डुबे जस्तै लाग्ने अजयको जीवनमा अर्को पीडा आफ्नो भाई
साथी भन्नु रेस्टुरेन्ट काम गर्ने, कहिले कहिले मिल्थेन। उनले चाहिँ उनको घरमा एउटा थियो, उनले चाहिँ खाना बनाएर राख्थ्यो अथवा लुकाएर राख्थ्यो कहिले है, भन्नुपर्दाखेरि खाना।
आश्विन सापकोटाको देहान्तपछि अर्को पीडा थपिएको रहेछ। दुःखै दुःखको सागरमा डुबे जस्तै लाग्ने अजयको जीवनको अर्को पीडा आफ्नो भाई आश्विन परियारको मृत्युपछि भएको रहेछ।
अनि मलाई चाहिँ उनले अन्जानमै चाहिँ यत्तिकै खाना खानु भनेर दिन्थ्यो। त्यो कारणले गर्दा पनि मलाई चाहिँ एउटा कता कता आत्मीयता चिनेको सुनेको
आमा बाबुको माया नपाएका अजयले भाइको माया पनि पाएनन्।
अहिले त पठाउनु खाउँ भनेर भन्थ्यो नि त, त्यसरी भेटघाट हो।
भिजिट भिसामा आएर काममा लागेका अजयलाई भाइ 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 राहत अन्य नेपालीले मृत्युपछि पाउँछन्।
हामी विदेश आइयो, तपाईँको परिवारमा केही दिनसम्म ती कागजका टुक्राहरू ज्यादा मिल्छन्, तर वास्तवमा भन्नुपर्दा जति तपाईँले हरेकजना हुन्डीदेखि लिएर हरेक लग्गा हरेक माध्यमहरूबाट पठाउनु भयो भने भोलि
सुखको क्षण भने अजयले सम्झन सकेनन्। बाँचेको छु त्यसैमा खुसी छु, उनले भने। कुनै समय परिवारबाट टाढा भएकी आमालाई आफूसँगै राखेका अजयले भविष्यमा एउटा अनाथ आश्रम खोलेर अरू अनाथ बालबालिकाको अभिभावक बन्ने चाहना राखेका छन्।
त्यही पैसाले तपाईँलाई भोलि अझ तल जान्छ। त्यो कारणले गर्दाखेरि चाहिँ जहिले पनि नेगेटिभ माध्यमहरू हुन्छु कि हेर्नु है, तपाईँले आज तपाईँले केही माध्यमबाट पाउनुभयो भने चाहिँ त्यसको माध्यमबाट पाउनु, तपाईँले फिजिकली मनी त धेरै पाउनुहुन्छ, तर चाहिँ तपाईँ आफै विचार गर्नुहोस् त, तपाईँ आउँदाखेरि तपाईँले खानेको चामलको प्राइस थियो र अहिले तपाईँ जाँदाखेरि तपाईँको खाने चामलको बोराको प्राइस।
परदेशमा कमाउन त धेरैले कमाउँछन्, तर बचत गर्ने बानी कमैको हुन्छ। दुःखले कमाएको बचतलाई के गर्नुहुन्छ भनेर हामीले अजयसँग जिज्ञासा राख्यौँ। कमाएको पैसा नेपालमा आफ्नै खातामा जम्मा गर्ने गरेको उनले बताए।
त्यतिकैले तपाईँले बुझ्नुहोस् कि तपाईँले यदि एकजनाकोहरूबाट पैसा पाउनुभयो भने भोलि तपाईँको अझै बिग्रिन्छ,
आफ्नो परदेशको कमाईबाट पोखरामा दुईवटा घडेरी जोडेको अजयले हामीलाई सुनाए।
तल खस्नुहुन्छ, अझै तपाईँ विदेश यहीँ।
नेपालमा छँदा धेरै सपना बोकेर आउने नेपाली परदेशमा आएपछि बचत गर्न बिर्सिएको उनले देखेका छन्।
त्यो मात्र होइन, मेरो कमाएको पैसा पनि 2007 कमाएको पैसा किन अरूलाई चाहिँ उस गरेर नि म पठाउने
दुःख गरेर कमाएको पैसा लिगल च्यानलबाटै रेमिटेन्स गर्ने गरेको अजयले हामीले
त्यति मात्र होइन।
मैले पैसा ई सेवा मनी ट्रान्सफरबाट पठाइरहेको छु।
सुनाए।
अब मेरो सोच भनेको घर बनाउने हो, पहिला किनेका जग्गाहरूमा घर बनाउने हो। त्यही पनि हाम्रो ई सेवा मनी ट्रान्सफरमा घर पर्ने एउटा अवसर आइरहेको छ। कता भाग्यले साथ दिएर त्यही घर मलाई पर्ने हो र मलाई सजिलो हुने हो कि। यसरी दुःखले कमाएको पैसा वैधानिक रूपले पठाएर ढुक्क बस्ने एउटा बानी बसेको छ। हाम्रो चाहिँ ई सेवा मनी ट्रान्सफरबाट मैले किन रोजेको भने यसलाई चाहिँ अब यहाँ एउटा भरपर्दो पनि छ, छिटो छरितो पनि छ, अनि बेला बेलामा अफरहरू पनि आइरहेको छ। कहिलेकाहीँ लाग्छ यो घर पर्ने अफर छ नि अहिलेको, मलाई नै पर्छ कि जस्तो लाग्छ।